अहिले भर्खरै सम्पन्न भएको मन्त्री परिषदको बैठकले केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ। त्यसमध्ये लुम्बिनी प्रदेशका हालसम्म रहेका मन्त्रालयहरूको पुनः समीक्षा गरेर यसलाई मुख्यमन्त्री कार्यालय सहितको 8वटा मन्त्रालय बनाउने गरी आजको मन्त्री परिषदको बैठकले महत्त्वपूर्ण निर्णय गरेको छ। र त्यस्तै गरी दोस्रोमा अहिले प्रदेश सचिवजीहरूको जिम्मेवारीको सम्बन्धमा आज जिम्मेवारी तोक्ने काम गरेको छ। र तेस्रो महत्त्वपूर्ण निर्णयमध्ये प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायी सम्बन्धी नियमावली 2083लाई प्रशासनिक तथा विधेयक समितिमा पठाउने निर्णय गरेको छ। र चौथो निर्णय यस्तै गरी अध्ययन बिदामा जाने कर्मचारी साथीहरूको बारेमा अध्ययन पूर्व स्वीकृति तथा अध्ययन बिदा स्वीकृति सम्बन्धी कार्यविधि पनि प्रशासनिक तथा विधेयक समितिमा पठाउने अर्को महत्त्वपूर्ण निर्णय गरेको छ। र त्यस्तै गरी अर्को उद्योग पर्यटनसँग सम्बन्धित सवारी साधन नवीकरण तथा पटके सेवा सञ्चालन गर्ने सम्बन्धमा अब जुन जुन चाहिँ के भने जिल्लाहरूमा यो नवीकरण तथा पटके सेवा सम्बन्धी विषय चाहिँ के हो भने बाँकी थियो, त्यो निर्णय पनि आज यो क्याबिनेटले निर्णय गरेको छ। अब बाँकी रहेका जिल्लाहरूबाटै यो काम चाहिँ के हो भने गर्ने नयाँ आर्थिक के अरे आउँदो आर्थिक वर्षदेखि यो महत्त्वपूर्ण निर्णय आजको बैठकले गरेको छ। त्यस्तै वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित आर्थिक वन हस्तान्तरण गर्ने के अरे सिफारिस गर्ने सन्दर्भमा धार्मिक वन हस्तान्तरण गर्न नेपाल सरकारलाई सिफारिस गर्ने निर्णय गरेको छ। र यस्तै गरी अर्को वनसँगै सम्बन्धित एउटा महत्त्वपूर्ण निर्णय छ कार्यविधि। निजी वनमा भएका रुखहरूको कटानी, उपयोग, ओसार पसार, बिक्री वितरण तथा अनुगमन जस्तो महत्त्वपूर्ण चाहिँ के हो भने कार्यविधि 2083 आज के अरे प्रशासनिक तथा विधेयक समितिमा पठाउने निर्णय गरेको छ। आज यी महत्त्वपूर्ण निर्णयहरू मुख्यमन्त्रीजीको अध्यक्षतामा बसेको क्याबिनेटले गरेको छ, भर्खरै सम्पन्न भएको छ। हस्, धन्यवाद।